नमस्ते, मेरो नाम नरेश।
नमस्ते, म चाहिँ नि Kumar Gurung. Welcome back to our brand new video. आज हाम्रो मुकब्याङको पाँचौँ मुकब्याङ भिडियो हो यो। आज हामीसँग छ यो रौ माछाको सुप, यो नैनी माछाको फ्राई माछा, अनि यता छ झोल ग्रेभी, अनि बासमती चामल, अनि यहाँ छ सलाद, फेन्टा। मसँग छ मेरो आफ्नै भाइ नरेश गुरुङ र माइसेल्फ कुमार गुरुङ। ल सुरु गरौँ है त। ल ल। सानी नआउने आज नमस्ते गर्न। ल। त अप्ठ्यारो हुँदो रहेछ। ल गाइजर त फर्स्ट बाइट। हजुर आउनुहोस्। यता आउनु, क्यामेरामा देखिएन। यताबाट आऊ, कान्छा पाला माया गर्दा। खाना पनि टिप्दाखेरि। तिमीले खायो? त्यो कार्टुन नलान, भिडियोमा त्यो आवाज आउँछ। सानो गरेर हुन्छ। माछा खानु माछा।
सुप मिठो भएछ। ठिकै भयो। देखिरहेछ नि, टाउको सबै काटिनु त भएन। नहोला किन? अनि चक्कै बोल के पिरो हुन्छ होला नि। ठिकै के। टाउको दुईटा हो। ल, एउटा टाउको तँलाई, एउटा टाउको मलाई। टाउको मिठो हुँदो रहेछ है।
माछा त खायो नि।
यो खानु है। टाउको फ्राई दामी भएर क्या है। के मलाई भनेको के गाइजहरू?
आफूले त्यहाँ बोल्ने मान्छे नभएर आफूले बोलेर बोलेर।
आमाम।
भात कति हान्यो रे त्यो? मिठो थियो।
माछा मिठो बनाएर रहेछ, भाउजूले बनाएको।
आमालाई माछाको एक्सपर्ट हो नि त आमा त। आज।
त्यो टेस्ट इन्डियन टेस्ट आहा, Indian masala taste.
No, not from here. You, not from here. Come back.
Salad.
हुँदैन, त्यो चाहिँ
त्यो ढिक्दैन।
लगभग सक्यो।
आधी घन्टै भयो क्या त।
सलाद त यिनीहरूले खान्छ माछासितमा।
के खाने ल?
अनि हाल्ने
यो।
यो सानो नानीले खान्छ। ल गाइजहरू, हामीले खान सक्यौँ, खाइसक्यौँ। भिडियो कस्तो लाग्यो प्रतिक्रिया कमेन्टमा दिनुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज प्लिज सब्सक्राइब गरिदिनुहोस्। मोटिभेसन र सपोर्टको लागि लाइक्स र कमेन्ट।
के खाने भन्नु, कमेन्ट पनि गर्नु भन्नु।
अनि
शिवरात्रि भन्नु।
नेक्स्ट भिडियो आउँदैछ फेरि, तर तपाईँहरूले अगाडि नै कमेन्ट गरेर भनिदिनु भयो भने हामी त्यसमा भिडियो बनाउनेछौँ
खाली नै भएको।
नेक्स्ट मुकबाङमा। आजको लागि यति नै। अहिलेसम्म हेरिदिनु भएकोमा एकदम धन्यवाद। अनि अब गुड नाइट भनौँ है त। ल good night.
Good night guys, like share गरिदिनु होला।
ल good night, Peace out. ल निभाइदिएको त्यो क्र्याकवाला च्याप्टर।
ओइ, दाँत भाँचिला हो।
चल्लो मा मा।
मिठो गरिदेऊ न, मिठो।
बाई गरिदियो।